नमस्कार, एनबी न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म जित कुमार राई। परिवर्तन सङ्घ मोरङ जिल्लाको प्रमुख आयोजना र शरीर मार्ग सङ्घ मोरङ जिल्लाको सह आयोजनामा आमस आत्मा मन शरीरको 7 दिवसीय आमस शिविर मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 8 डोलु शुक्रबारेमा शुक्रबारे सामुदायिक भवनमा मिति 2081 फागुन 22 गतेदेखि मिति 2081 फागुन 29 गते 7 दिवसीय आमस शिविर सञ्चालन भएर समापन भएको थियो।
कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष हुनुहुन्छ श्री नवीनजङ कार्की ज्यूलाई पनि आजको हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
परिवर्तन सङ्घ मोरङ जिल्लाका अध्यक्ष श्री दुर्गा तामाङको अध्यक्षतामा भएको समापन कार्यक्रममा सञ्चालिका लोचना मगरले सञ्चालन गर्नुभएको थियो। उक्त कार्यक्रममा सबैभन्दा पहिला प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई आसन ग्रहण गराइएको थियो। आसन ग्रहणपछि अतिथिगणहरूलाई खदा अर्पण गरिएको थियो।
र यो समय चाहिँ हाम्रो खदा अर्पण भइरहेको छ। जोरदार ताली भए धेरै राम्रो हुन्छ भनेर हिजो अस्ति एकदमै भनिराख्नु, त्यही भएर हजुरहरूले यो कुरा नबिर्सिनुहोस्। हुन्छ, समयमा हामीले फेरि पनि ताली बजाइराख्नेछौँ।
समापन कार्यको उद्घाटन वार्ड अध्यक्ष नवीनजङ कार्कीज्यूले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
हाम्रो पानसमा बत्ती जलिरहेको छ, जसरी यो ज्योति जलिरहेको छ त्यसरी नै आज हाम्रो दिनहरू राम्रोसँग उज्यालो प्रकाश पनि हुन सकोस्। आज हाम्रो कार्यक्रम हामीले सोचेको भन्दा पनि भव्य अनि सफल हुन सकोस्।
उक्त कार्यक्रममा राष्ट्रिय गाना पनि बजाइएको थियो।
ज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूमा म परिवर्तन सङ्घ मोरङ जिल्ला।
औपचारिक कार्यक्रमको मन्तव्यतर्फ परिवर्तन सङ्घ मोरङ जिल्ला सम्पर्क सचिव श्री राकेश राईले स्वागत मन्तव्य दिनुभएको थियो। परिवर्तन सङ्घको बारेमा जानकारी परिवर्तन सङ्घ मोरङको जिल्ला वरिष्ठ उपाध्यक्ष श्री ताराजित राईले प्रस्ताउनु भएको थियो।
यहाँहरूको माझमा आज 7 दिनको समय पुरा गरेर आठौँ दिनमा समापन भइरहेको छ। यस्तो सेवामूलक कार्यहरू सरकारबाट हुन सकिरहेको छैन। कति रोगी बिरामीहरू अशक्तहरूको आर्थिक अवस्थाले हस्पिटल जान सकेको छैन। रोगले सताइरहँदा पनि त्यो पीरलाई खपेर घरमै बस्नु परेको छ र त्यसैलाई केही थोरै मलमपट्टि हुन सकोस् भनेर आज परिवर्तन सङ्घ मरुङले यो आयोजना गर्नुभयो र परिवर्तन सङ्घ मरुङलाई फेरि पनि तालीले हामी सम्मान गरौँ। आज।
शुभकामना मन्तव्य दिने क्रममा सबैभन्दा पहिला शुक्रबारे सामुदायिक भवनका अध्यक्ष श्री योगेन्द्र बहादुर बस्नेतज्यूले आफ्नो मन्तव्य पेश गर्नुभएको थियो।
हामीले हाम्रो बजार व्यवस्थापन समिति लगायत वडासँग सहकार्य गरेर निजी प्रयोजनको लागि 1050 रुपियाँ हामी यसको दैनिक पारिश्रमिक लिने भनेर भनेका थियौँ। तर यो एउटा स्वास्थ्य शिविर सञ्चालन भएको कारणले हामीले त्यसलाई 50% डिस्काउन्ट गरेर 550 भनिरहेका थियौँ। तर तपाईँहरूको यो निस्वार्थ भाव देशभरि विसङ्गति, विकृतिहरू, लागु औषध निर्व्यसन नियन्त्रण आदि यस्ता समाजका सुधारक कामहरू गर्दै आउनुभएको देख्दा हामी हाम्रो समितिसँग समितिको मार्फतबाट हामी त्यो तपाईँहरूलाई जुन सेवा शुल्क भनिरहेका थियौँ हामी त्यो पनि नलिने घोषणा गर्दैछौँ। हामी जति हामीलाई सायद कार्यक्रम हल गर्दाखेरि हामीलाई समथिङ तपाईँहरूले 4-5 हजार रुपियाँ बुझाउनु पर्ने हुन्थ्यो, त्यो हाम्रो तर्फबाट आयोजक हाम्रो समितिको तर्फबाट प्लस वडा कार्यालयको तर्फबाट हामीले यो सहयोग स्वरूप सभा तपाईँहरूलाई प्रदान गरेका छौँ। हामीलाई कुनै शुल्क तिर्नु पर्दैन भन्ने यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु।
त्यसैगरी शुभकामना मन्तव्यकै क्रममा श्री दुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक श्री टिकाराम काफ्लेज्यूले पनि आफ्नो धारणा राख्नुभयो।
यो 7 दिनको जुन सेवा यहाँहरूले प्रदान गर्नुभयो यो पक्कै पनि एकदम सराहनीय छ, अत्यन्तै मूल्याङ्कन योग्य छ। यसलाई हामीले अविस्मरणीय क्षणको रूपमा लिनेछौँ। यो 7 दिनमा हामीले जुन सेवा पायौँ, जुन यहाँहरूबाट आयोजकबाट माया पायौँ, जुन सद्भाव पायौँ, जुन यहाँहरूले हामीलाई देखाउनु भएका क्रियाकलापहरू पायौँ, जुन यहाँहरूले अर्ती उपदेश दिनुभयो, जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले भोग्ने, देख्ने, सुन्ने जुन अवसर पायौँ, त्यसको लागि विशेष गरेर यो आयोजक समिति, त्यसमा पनि यहाँ बहिनीहरू, सायद उहाँहरूको भाषामा हिलिङ भन्नुहुन्छ होला, उहाँहरू हिलर भन्नुहुन्छ होला होइन। अब उहाँहरू बहिनीहरूले, दिदीहरूले जुन दिदीबहिनीहरूले जुन सेवा गर्नुभयो, त्यो सेवा देख्दाखेरि म आफै एकदमै विभोर भएको छु। किनभने बिरामीहरू हरेक वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नङ काटिदिने, उहाँहरूले खुट्टा धोइदिने। अब मलाई खुट्टा छुवाउन यति गाह्रो भयो उहाँहरूलाई, मैले चेलीबेटी माने, कुरा पनि गरेँ, मलाई अप्ठ्यारो भयो, मेरो खुट्टा छुनुभयो, मलाई पाप लाग्छ, अपराध भयो होला भन्ने मैले फिलिङ गरेँ। यद्यपि उहाँहरूको धर्म सम्झिएर उहाँहरूले जुन सेवा गर्नुभयो त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो धन्यवादले मात्रै कम हुन्छ जस्तो लाग्छ मलाई उहाँहरूको सेवा देख्दा। उहाँदेखि डोर्याउँदै ल्याउनुहुन्छ, बिरामीलाई सँगसँगै लिएर आउनुहुन्छ, व्हिल चेयरमा लिएर आउनुभएको छ, खुट्टा धोइदिनुहुन्छ, सेवा सबै गर्दै भित्र हिलिङ रुममा पठाउनुहुन्छ। त्यहाँभित्रको सेवा हेर्दाखेरि अत्यन्तै म भावविह्वल भएको छु। म आफै भुक्तभोगी भएको कारणले म त्यो विषयमा आभारी छु र यहाँहरूलाई त्यो विषयमा धन्यवादले मात्रै पुग्दैन होला, अपुरो हुन्छ होला जस्तो लाग्छ। त्यसैले उहाँहरूलाई कोटी कोटी प्रणाम छ र उहाँहरूलाई कुनै शब्द छैन मसँग। त्यसो हुँदा अन्तिममा म के भन्न चाहन्छु भने उहाँ दिदीबहिनीहरू जुन दाजुभाइहरूले सेवा गर्नुभयो उहाँहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम छ।
त्यसपछि भारतबाट पाल्नुभएका श्रद्धेय गुरु सेमिङ गुरुलाई सम्पूर्ण अतिथिगण र आयोजक समूहबाट सम्मान गरिँदै कार्यक्रम स्थलमा प्रवेश गराइएको थियो।
श्रद्धेय गुरु सेमिङ गुरुज्यूको, श्रद्धेय सेमिङ गुरुज्यूको, सेमिङ गुरु भारतज्यूको, श्रद्धेय सेमिङ गुरु भारतज्यूको, श्रद्धेय सेमिङ गुरु भारतज्यूको, श्रद्धेय गुरु सेमिङ गुरु भारतज्यूको उहाँको आगमन भइरहेको छ। हामी सम्पूर्णले तालीले उहाँलाई स्वागत गर्नेछौँ। जोरदार ताली उहाँलाई खदार्पण हामी अतिथिगणबाट हुँदैछ। उहाँ हाम्रो आसनमा पालिसिनु हुँदैछ। हामी सम्पूर्णले जोरदार तालीले उहाँलाई सुस्वागतम गर्नेछौँ। सेमिङ गुरु भारतज्यूको जोरदार तालीले हामी अब स्वागत गर्नेछौँ हाम्रो गुरुज्यूलाई। एकदमै दुःख गरेर भनेको कुराहरू हामी 5जना जति गर्छौँ होला टेस्टामनी 5जना।
र उक्त कार्यक्रममा केही बिरामीहरूको टेस्टमनी आफ्नो बिमार निको भएको अनुभव सबैसँग साटेका थिए।
अनि हजुरको घर कहाँ?
कुरा एकदम मनमा कुरा खेल्ने।
हजुरको नाम?
धनप्रसाद लिम्बू हो,
हजुरको घर?
घर यहीँ हो, नम्बरै हो।
यही। अनि हजुरको समस्या के कसो थियो?
समस्या मेरा धेरै थियो। यो घाँटी यसो यसो पनि घुमाउन आउने थियो। यो खुट्टा दुख्ने, पैताला झमझम गर्ने, ग्यास्ट्रिक, सुगर, प्रेसर धेरै थियो।
अनि यो उपचारको लागि हजुर कुनै हस्पिटलहरू जानुभएको थियो थिएन?
अस्पतालमा म पैसा नहुँदा नसक्दाखेरि जानु सकेर बिमाबाट चाहिँ गएँ।
हजुर।
त्यहाँ दबाई दियो, त्यो बिमाबाट पनि केही पार लागेन। अन्त हेल्थ पोस्टमा गएँ, ठुलो अस्पताल जानु नसक्दाखेरि त्यो 2 वर्ष जस्तो भयो।
अनि हजुर। ए, अनि हजुरले यो शिविरमा कति दिन उपचार लिनुभयो?
8 दिन
7 दिन लिनुभयो। अनि 7 दिन उपचार लिइराख्दा
7 दिनमा एकदम सुधार, सबै चल्छ, पहिले चलाउनु बलियो भए म तन्दुरुस्त।
सुधार आयो। अनि हाम्रो यो सञ्चालक समिति।
र गुरुको आगमन भएपछि आमस उपचार शिविरलाई पानी, बत्ती, टोयलेट र बिरामी बस्ने सहयोग गर्नु हुने दुई परिवारलाई वडा अध्यक्ष मार्फत खदा अर्पण गरी सम्मान गरिएको थियो। अतिथिको शुभकामना दिने क्रममा पथरी शनिश्चरे वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री नवीन जङ कार्कीज्यूले आफ्नो मन्तव्य राख्दै भन्नुभयो।
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै कुनै कार्यक्रमहरू शिविरहरू के हुन्छन् भन्दा हल्ला खल्लामा मात्रै पनि बगिरहेको हुन्छ।
हामीले चाहिँ त्यो कुरालाई पनि ध्यान दिनुपर्छ है। मान्छे धेरै एकातिर छन् भनेर त्यतातिरको मात्रै कुरालाई ध्यान दिने भन्दा पनि विधि चाहिँ के छ त भनेर हिजो यहाँ मैले समय मागेर बेलुका म पनि एकछिन यहाँ सहभागी भएको थिएँ। मैले आफूले अनुभव गर्दाखेरि पनि व्यक्तिगत रूपमा मलाई उपचार विधि राम्रै लाग्यो होइन। यसले चाहिँ अब साइड इफेक्टहरू नगर्ने, एउटा चाहिँ थेरापी मालिसको माध्यमबाट हिजोदेखि हामीले गाउँघरमा चलाउँदै ल्याएका जडीबुटीहरू नै प्रयोग गरेर चाहिँ उपचारहरू भएको हुँदाखेरि यसले त्यस्तो धेरै साइड इफेक्ट नगर्ने र बिहान म गाउँ घुम्दाखेरि पनि धेरैजनाले यो शिविर राम्रै रहेछ, यहाँ पछाडि चाहिँ कहाँ बस्ने रहेछ, हामी त्यहाँ पनि जानु पर्यो, अलिअलि त हाम्रो पनि ठिक हुँदैछ भनेर कुरा राखिसके पछाडि यहाँ आएर मैले अनुभव गर्दा मलाई राम्रै लाग्यो। तर आफू अस्वस्थ हुँदै गइसके पछाडि घर परिवारबाट हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ र हाम्रो स्वास्थ्यका लागि हामी आफैले ध्यान गर्नुपर्छ। अब तपाईँहरूलाई स्वास्थ्य राख्ने मलाई मन छ, म तपाईँहरूले हिजो ताता घाममा दिनभरि कुदेर भोट हानेर लाइन बसेर जिताएर आज यहाँनिर यो बोल्न सक्ने मान्छे तपाईँहरूले बनाइदिएको, म आफैमा त केही होइन। भोलि पनि फेरि चुनाव बेला तपाईँहरूका घर घरमा तपाईँहरूलाई ढोक्दै मै आउनुपर्छ। अनि मेरो चुनावमा र्याली हिँड्ने मान्छेका खुट्टै ठिक भएन भनेदेखि त म पनि त भइनँ नि त, मैले मेरो लागि पनि तपाईँहरूलाई ठिक गर्नुपर्ने छ होइन। त्यसले गर्दा मैले उहाँहरूसँग के अनुरोध गरेको छु भने 7 दिन तपाईँहरूले आएर यहाँ सञ्चालन गरिदिनु भयो, यो उपचारले अब हाम्रो नागरिकहरूलाई साँच्चै राम्रो हुन्छ भनेदेखि तपाईँहरूले वडा कार्यालयसँग अब सहकार्य गर्नु पर्यो। मङ्गलबारेमा उहाँहरूको यो स्वर्णिम मार्ग सङ्घ नेपालको एउटा भवन छ, हामीले उहाँहरूको भवनमा तल भुइँ ढलाइ गर्नको लागि यसैपालि बजेट विनियोजन गरिदिएको छ, त्यो भुइँ ढलाइ गर्ने कामहरू हुन्छ। अब 8 नम्बर वडालाई निरोगी वडा निर्माण गर्नको लागि हामीले तपाईँहरूसँग सहकार्य गर्न हामी तयारी छौँ। त्यसको लागि यो 7 दिन उपचार गर्दा हाम्रो यति रोगहरू चाहिँ ठिक हुँदै जाँदैछ भने यसलाई कमसेकम पनि सुरुवाती चरणमा अब तपाईँहरू पनि सुरु सुरुमा हौमा लागेर ल जानुपर्नेछ भनेर मात्रै आउनुभएको हो कि नियमित आउनुहुन्छ त एकचोटि चेक जाँच गरौँ, यो शिविर 2 महिना सञ्चालन गरौँ। त्यसको लागि 8 नम्बर वडा कार्यालयले के के गर्नुपर्छ हामी गर्छौँ। सबैजनाको टिम यहीँनिर बस्दाखेरि तपाईँहरूलाई पनि अभियानलाई असहज होला देशव्यापी रूपमा कुद्न। एक दुईजना चाहिँ तपाईँहरूले चाहिँ स्वास्थ्यकर्मी साथीहरू हामीलाई यहाँनिर तपाईँहरूको भवनमा राखिदिनु भयो र उपचार विधि गर्नुभयो भने पालै पालो हामी यहाँबाट उपचार गर्छौँ र 2 महिनासम्म नियमित आउनुभयो भने म वडा अध्यक्ष हुन्जेलसम्म यो कार्यक्रम जहिले तहिले चलाइदिने, मैले त्यो उहाँहरूलाई भनेको छु। अब हामी हाम्रो तर्फबाट यो कुरा गर्न तयारी छौँ। अब परिवर्तन सङ्घ नेपाल र स्वर्गिक मार्ग सङ्घ नेपाल तयार छ कि छैन त्यो साथीहरूले शनिबार उहाँहरूको मिटिङ छ, मिटिङ पछाडि हामीलाई भन्छौँ भन्नुभएको छ, त्यो ठिकै छ।
प्रमुख अतिथि श्री नवीनजङ कार्कीज्यूको मन्तव्यपछि भारतबाट पाल्नुभएका सेमिङ गुरुज्यूबाट ठुलो दीप प्रज्वलन गरी 7 दिनसम्म आमस उपचार गर्नुहुने बिरामीहरूलाई सुरुमा प्रवचन दिनुभयो, त्यसपछि ध्यान कार्यक्रममा बिरामीहरूलाई लानुभयो र अन्तमा अमृत जल खुवाई ज्योतिको टीका लगाई दिनुभयो।
स्वास्थ्य भन्ने कुरा अस्पतालमा होइन, स्वास्थ्य दबाई पानीमा होइन, स्वास्थ्य डाक्टर कहाँ होइन, स्वास्थ्य आफैमा छ। हेल्थ is हामीसँगै स्वास्थ्य छ है। हाम्रो स्वास्थ्य कस्तो छ? हाम्रो खानपानले गर्छ। हामी जाँडसी खान्छौँ भने स्वास्थ्य रहँदैनौँ, टाइममा खाना खाँदैनौँ स्वास्थ्य रहँदैनौँ, होइन? त्यस कारणले गर्दा पहिलो कुरा म आज के भन्न चाहन्छु भने हामी जहाँ छौँ त्यो कुराबाट सुध्रियौँ। सबैभन्दा पहिला हाम्रो विचारलाई सुध्र्यौँ। सबैभन्दा पहिला स्वास्थ्यभन्दा पहिला विचार सुध्रिनुपर्छ। विचार बिमार भयो भने, विचार नै बिमार भयो भने स्वास्थ्य शरीर पनि बिमार बनाउँछ। त्यस कारण सबैभन्दा पहिला हामीले हेल्दी थिङ्किङ गर्नु पर्यो, एकदमै सोचलाई सही बनाउनु पर्यो, सकारात्मक बनाउनु पर्यो, होइन? त्यो आमस हिलिङले गर्छ। सो सकारात्मक सोच हाम्रो जीवनप्रति हुनु पर्यो, हाम्रो लाइफप्रति हामीले कृतज्ञता ग्रेटिट्युड गर्नु पर्यो है। हामीले पाएको यो जीवन जो छ यो बडो महत्त्वपूर्ण छ। यो जीवनलाई, यो शरीरलाई राम्रो खानपान गर्नु पर्यो, राम्रो टाइममा सुत्नु पर्यो, राम्रो टाइममा उठ्नु पर्यो, त्यसको ठिक टाइममा उठ्नु पर्यो, ठिक टाइममा सुत्नु पर्यो। Go to bed early in the morning, early in the bed, early in the morning. हामी बेलुका टाइममा जानु पर्यो सुत्नु, बिहान टाइममा उठ्नु पर्यो, हाम्रो खानपान सही हुनु पर्यो, तब हामी स्वास्थ्य हुन्छौँ। स्वास्थ्य भन्ने कुरा स्वास्थ्य भन्ने कुरा अस्पतालतिर फाइल बोकेर डाक्टरको अगाडि लाइन लाग्दैमा डाक्टरले सबै कुरा गर्छ भन्ने होइन। हेल्थ आफै बनाउने हो, डाक्टरले त हामीलाई प्रिस्क्राइब मात्रै गर्छ, रिकमेन्डेसन मात्र गर्नुहुन्छ। त्यसैले आमा बाबा आजदेखि सबैभन्दा पहिला खानपान सुधार। के अरे हजुर? खानपान। यो आमा सब भयो, म त जाति भएँ होइन। खानपान, तपाईँले खाना खाँदा जस्तो आहार त्यस्तै विचार होइन, जस्तो जस्तो बुद्धि त्यस्तै स्मृति। त्यस कारणले गर्दा सबैभन्दा पहिला खाना टाइममा खाने, खाना सादा खाने हुन्छ। र कार्बोहाइड्रेट खाना, चामलको खानाहरू अलिक थोरै खानुपर्छ, सब्जीहरू अलिक धेरै खानुपर्छ र टाइममा खाना खानुपर्छ। जो जति ग्यास्ट्रिक कतिजनालाई छ हात उठाउनुहोस्। ओके, अब म यो प्र्याक्टिकल कुरा गर्छु। ग्यास्ट्रिक हुनेले बिहानको खाना 9 बजीभित्रमा सक्नुपर्छ, 9 र 10 बजीसम्म हुन्छ। बेलुकाको 6 र 7 बजीसम्म खाना खानुहुन्छ, राति खाना खानु हुँदैन। र ग्यास्ट्रिक हुनेले भोको बस्नु हुँदैन, थोरै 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 कम्ती कम्ती टाइम टाइम इन्टरभलले तपाईँले खान सक्नुहुन्छ। तर सादा खाना खाने है, ज्यादा पिरो, ज्यादा अमिलो, ज्यादा गुलियो है, ज्यादा नुनिलो होइन नखानु हुन्छ, ज्यादा अमिलो पनि नखानु। यो पाँचवटा कुरा न खानु चाहिँ खानु, तर कम्ती खानु हुन्छ। अनि ग्यास्ट्रिक हुनेलाई ग्यास्ट्रिक छ भने तपाईँले बिहान उठ्नु बित्तिकै पानी पिउनु हुन्छ। पानी पिउनु राम्रो त पानी पिउँदाखेरि ब्रस नगरी पानी पिउनुपर्छ, यो राललाई चाहिँ भित्र लाउनुपर्छ घाँसमा है, त्यो कुरामा अहिले आउँ। र खानपान तपाईँले राम्रो मिलाउनु, अनि प्याकेटको कुराहरू जङ्क फुडहरू नखानु, जति सक्दो कुरा आफ्नै घर आँगनमा फलेको सागसब्जीमा ध्यान दिनु होइन। केमिकल पेस्टिसाइड युक्त कुराहरूले हाम्रो शरीरलाई खतम बनाउँदैछ। अब हामी क्यान्सरमा बन्दैछौँ, हाम्रो सेल्सहरू ट्युमरमा परिवर्तन हुँदैछ, हाम्रो सेलहरू नर्मल हुनुपर्ने एबनर्मल हुँदैछ। अनि हाम्रो विभिन्न प्रकारको रोग बोकेर आज हामी दबाई पोका पोका बोकेर हामी हिँड्दैछौँ। के त्यो खुसी जीवन हो र? त्यस कारणले गर्दा आजदेखि टाइममा खाना खाने, टाइममा सुत्ने हुन्छ, टाइममा उठ्ने र राति सुत्नुलाई मजाले सुत्नुपर्छ। राति मान्छेले 8 घन्टा 7 घन्टा रेस्ट लिनुपर्छ। यो तिनवटा, धरतीको सेवा गर्नु, पशु प्राणीको सेवा गर्नु, दिनदुखीको सेवा गर्नु, प्रेमवादले सिकाउँछ। कसले सिकाउँछ? अब यो तिनवटा उद्देश्यमा तपाईँहरू आउनुहुन्छ हुन्न? आउनुहुन्छ हुन्न? त्यो आउनुको लागि हिन्दू धर्म छोड्नु पर्दैन, क्रिस्चियन धर्म छोड्नु पर्दैन, हाम्रो धर्मै होइन। बुझ्नुभएको छ? धर्म त मान्छेले बनाएको हो कि राजु? धर्म भनेको केवल धर्म होइन, धर्म हिन्दू होइन, धर्म बुद्धिस्ट होइन, धर्म क्रिस्चियन है होइन, धर्म जैन होइन, धर्म चित्तको शुद्धता हुन्छ। ओके, धर्म भनेको त्यो जसले सेवा गर्छ। धर्म भनेको मार्नु होइन, धर्म बचाउनु, धर्म रुवाउनु होइन, धर्म हँसाउनु। जहाँ मार्ने कुरा हुन्छ त्यो धर्म होइन, हुन्छ। जहाँ मार्ने कुरा हुन्छ त्यो धर्म होइन, हुन्छ। आँखा चिम्म छ, ब्लेसिङ पानी आउँदै गर्छ, ब्लेसिङ पवित्र बन्नु हवस्। आफ्नो सारा भुल गल्ती पापहरू क्षमा भएको छ। भगवानको धेरै आशीर्वाद हामीमा रहेको होस् भनिकन हामी यो ध्यान गरिरहेका छौँ। सबैलाई म अनुरोध गर्छु, जबसम्म आँखा खोला भनिँदैन तबसम्म आँखा नखोल्नुहोला। आफ्नो हातहरूलाई तान्यो भने छोडिदिनुहोला, नडराउनुहोला, नसुर्ताउनुहोला। हजुरको लागि हामी छौँ, गुरुज हुनुहुन्छ, भगवान हुनुहुन्छ। आँखालाई चिम्म गरौँ, म जो भन्छु त्यही मात्रै भन्ने, अब नबोल्ने, म्युजिकमा ध्यान दिने भनेको गाइडलाइनमा ध्यान दिनु हवस्। बेला जो जति उपचार लिनुभएको छ यहाँहरू सबै उपचारहरू सामूहिक रूपमा उपचार भएको होस्। यहाँको शरीरमा गाडिएर जमेर बसेका सारा रोगहरू युनिभर्सल एनर्जीले घटाएर लगेको होस्। हाम्रो आमाहरूको नचल्ने हातहरू चल्न थालुन्।
आफ्नो लागि, परिवारको लागि अनि संसारको लागि हुन्छ हजुर। अनि परिवारको लागि म राम्रो बन्छु, परिवारलाई राम्रो बनाउँछु, संसार राम्रो बन्छ भनेर होइन।
अगाडि जल राखिएको छ, थोरै थोरै त्यो जल हजुरले लान सक्नुहुनेछ। अनि त्यो जललाई चाहिँ घरमा लगेर धेरै पानीमा मिसाएर हजुरले सेवन गर्दा हुन्छ। अनि आफ्नो सागसब्जी, आफ्नो होइन घरमा भएका पशुपन्छी प्राणीहरूलाई पनि हजुरले कहिलेकाहीँ उहाँलाई पनि अटाइदिनुहोस्। आफूले पनि बिहानै उठेर एक बिर्को हजुरले यो जल सेवन गर्न सक्नुहुनेछ। र हजुरले थोरै एकै तालमा सक्ने होइन, त्यो जल चाहिँ धेरै पानीमा हजुरले मिसाउन सक्नुहुनेछ। सुन्दै हुनुहुन्छ होला, धेरैजना चहल पहल छ, धेरै छ है।
आमस उपचार राम्रो भएको बिरामीजनले प्रतिक्रियाहरू दिनुभएको थियो र अन्तमा परिवर्तन सङ्घको अध्यक्षज्यूले यस कार्यक्रम अन्त भएको घोषणा गर्नुभएको थियो।